राप्ती नगरपालिकाले आफ्नो सबै सामुदायिक विद्यालयहरूमा निःशुल्क शिक्षा लागू गरेको छ। यो निःशुल्क शिक्षाको लागूले जनसङ्ख्या पनि वृद्धि भएको छ। यसको मतलब के हो भने हिजो सामुदायिक विद्यालयमा चाहिँ बच्चा पढाउँदाखेरि पैसा तिर्नु पर्थ्यो, कति विपन्नहरू थिए जसले पैसा तिर्न सक्ने अवस्था थिएन। उहाँहरूको बालबालिकाहरू चाहिँ इँटा भट्टीमा जानुपर्ने, कल कारखानामा जानुपर्ने, होटलमा काम गर्नुपर्ने अवस्था बाध्य थियो भने राप्ती नगरपालिकाले निःशुल्क शिक्षाको कन्सेप्ट ल्याइसके पछाडि अहिले उहाँहरू चाहिँ घरमै बसेर पढ्ने भएको छ। यो एउटा हामीले फड्कै मारेको भन्नुपर्छ। दोस्रो कुरो हामीले कान्दामा गणेश मावि, एउटाटार गणेश माविमा अनि महादेवटार माविमा हामीले छात्रावासको व्यवस्थापन गरेका छौँ। यो किन पऱ्यो भन्दाखेरि माथिको विकट भेगमा 12-15 वर्ष उमेर भएका बालबालिकाहरू दैनिक 2-4 घन्टा हिँडेर आउन सक्ने अवस्था थिएन। त्यसैलाई मध्यनजर गरेर हामीले सबै राप्ती नगरपालिकाले बस्ने व्यवस्था, पढ्ने व्यवस्थाको लागि चाहिँ हामीले छात्रावासको व्यवस्थापन गरेका छौँ। यो पनि अर्को एउटा उपलब्धि मान्नुपर्छ भने अहिले हामीले त्यो एमजेएमएलको जुन एउटा प्रविधिको माध्यमबाट चाहिँ माथिल्लो भूभागमा चाहिँ हामीले विद्यालयमा चाहिँ पठन पाठन व्यवस्थापन गरेका छौँ। त्यो काम नियमित रूपमा भइरहेको। योभन्दा बाहेकका अन्य कुराहरू विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरूले, प्रज्यू, शिक्षकहरू सबैजनाले राप्ती नगरपालिकाको शिक्षाको क्षेत्रमा चाहिँ एउटा अतुलनीय उहाँहरूले योगदान दिनुभएको छ। मलाई लाग्छ हिजोको तुलनामा राप्ती नगरपालिकाले गरेका शिक्षाहरूको तर्फमा मैले राम्रै देख्छु, राम्रै फड्को मारेको जस्तो लाग्छ। सरी, अर्को के भन्नुभएको थियो?
अर्को पर्यटन।
ए भन्नुहोस् है।
हुन्छ।
यो पर्यटनको विषयमा राप्ती नगरपालिकाको भौगोलिक बनावटलाई नै हेर्ने हो भने अहिले मैले भने 1900 मिटरसम्म यो अग्लो पनि छ। यो पर्यटनको लागि एकदम प्रशस्त सम्भावना भएको ठाउँहरू पनि हो। यसको यो के छ भने यो खरानीभित्र चाहिँ खरानीले छोपेर रहेको कोइलाको जस्तो मैले ठान्छु, किनकि हामीसँग प्रचुर मात्रामा विस्तृत सम्भावनाहरू छन्। त्यो सम्भावनाहरू चाहिँ कार्यान्वयन गर्नको लागि कसैले पनि पहल गरेको थिएन। त्यो हिसाबले यो पर्यटनलाई पनि विकास गर्नको लागि राप्ती नगरपालिकाले केही कुराहरू अहिलेसम्म गरेको छ। जस्तै पर्याकोटलाई चाहिँ एउटा टुरिज्म क्षेत्रको हिसाबमा हामीले अगाडि बढाएका छौँ। त्यसपछि हामीले गैँडा भसममारी ताल भन्ने छन्, त्यसमा पनि हामीले ताल बनाएर सबै आन्तरिक र बाहिरी पर्यटकहरूलाई घुम्ने व्यवस्थापन गरिरहेका छौँ। यो साबिरको वीरेन्द्र गाविसमा चाहिँ फन पार्क होइन, हामीले इको पार्कहरू, पानीसरा ढापहरू बनाएका छौँ। जस्तै माथि किरणटारभन्दा माथि कमेन्चुरीहरू पनि छन्। मलाई लाग्छ यो चितवन जिल्लाको सबैभन्दा अग्लो डाँडा पनि हाम्रो छन्। त्यो डाँडाबाट चाहिँ थाङकोटसम्म र त्यसपछि अर्को बुटवलसम्मको दृश्य देख्ने अवस्थाहरू पनि छन्। चितवन त मैले भन्नै परेन। यसको अलावा हामीले के गरेका छौँ भने यो 8-10वटा पोइन्टहरूलाई चाहिँ हामीले चाहिँ एउटा म्याप बनाएका छौँ। यहाँबाट स्टार्टिङ गरेँ, यहाँबाट अन्तिम गरेँ र यो ठाउँमा घुम्ने भनेर बनाएको छौँ भने यसको अलावा हाम्रो एकदम महत्त्वपूर्ण कुराहरू अहिले यो बाहिर पनि निस्केको छैन, बाहिर आएको छैन। हामीले पनि तपाईँहरूलाई मैले पहिलोचोटि भन्दैछु, राप्ती नगरपालिकामा सबैले पहिचान भएको एउटा कान्द्रामगढी भन्ने मात्रै थियो, जुन चाहिँ चितवन जिल्ला र धादिङ जिल्लामा पर्छ। यो राप्ती नगरपालिकाको त्यो सिमाना हो। त्यो कान्द्रामगढीको पुनर्निर्माण चाहिँ पुरातत्व विभागले सम्पन्न गरिसकेको छ। यसको अलावा हिजोको दिनहरूमा साथीहरूसँग चाहिँ हामीले घुम्ने क्रममा, हिँड्ने क्रममा त्योभन्दा बाहेकको अन्य हामीले गढी पनि पत्ता लगायौँ। जस्तै पर्याकोट छन्, पर्याकोटमा चाहिँ 200 वर्ष अगाडिको इतिहास छ है, त्यसको मैले फोटो पनि प्राप्त गरेको छु। यसलाई पनि राप्ती नगरपालिकाले यो अबको वर्षमा चाहिँ पुनर्निर्माण गर्ने काममा लागेको छ भने अर्को चार किल्ला भन्ने पनि एउटा गढी हो। किल्ला भन्ने बित्तिकै त्यो सेनासँग सुरक्षासँग सम्बन्ध भएको चाहिँ शब्द रहेछ। चार किल्लाको गढी पनि हामीसँग छन् भने अर्को सिरकोट गढी वडा नम्बर 7 मा पर्छ, यो पनि छन्। यसको अलावा हामीसँग दुईवटा चेपाङ राज्यहरूको चाहिँ जुन दरबार चाहिँ एकदम त्यो भग्नावेशको अवस्थामा रहेछन्, त्यो पनि हामीले पहिचान गऱ्यौँ। त्यो दुईवटा चेपाङ समुदायको राजा रानी राज्य दरबार र त्यो दरबारको वरिपरि चाहिँ हिजो भत्केका घरहरूको ढुङ्गाहरू, त्यहाँ रानी पोखरीको नामकरण गरेको पोखरीहरू पनि छन्। यो सबैले चाहिँ हामीले उजागर गर्ने र यसलाई चितवन जिल्लाको मात्रै होइन, यसलाई नेपालभरि र बाहिरबाट पनि पर्यटनहरू आउनुको लागि चाहिँ यो प्रशस्त मात्रामा एउटा प्रचुर सम्भावना भएको ठाउँ पनि हो। यो ठाउँलाई चाहिँ पुनर्निर्माण गरेर सबैलाई चाहिँ गढीको विषयमा, चेपाङ समुदायको राजाहरूको विषयमा, राजाले त्यहाँ शासन कसरी गर्थ्यो, रानी पोखरी कहाँबाट स्थापना भयो भनेको विषयमा सबै चिजहरूलाई चाहिँ यो आगामी वर्षमा समावेश गरेर हामीले अब अर्को वर्षबाट चाहिँ एउटा मलाई लागेको छ एउटा भ्रमण वर्ष भनेर पनि हामीले जसरी अस्ति एउटा भरतपुर महानगरपालिकाको मेयर साहबले गर्नुभयो, यस्तै एउटा प्रोग्राम बनाएर राप्तीको यो सबै गढीहरूलाई, दरबारहरूलाई चाहिँ पुनर्निर्माण गर्ने र अग्लो अग्लो त्यो जङ्गल पहाडहरूमा चाहिँ घुम्ने खाले बनाउनेको लागि पनि हामीले तयारी गरेका छौँ। यो यस्तो छ कि हामीसँग स्रोत साधन कमी छ, हामीसँग पर्यटनको विषयमा, कृषिको विषयमा प्रशस्त सम्भावनाहरू छन्। त्यो सम्भावनाको बावजुद हामीसँग स्रोतहरू कम भए तापनि त्यसलाई उजागर गरेर सबै जनताहरूलाई चाहिँ पारदर्शी हिसाबले अगाडि बढ्ने काममा हामी लागेका छौँ। यो मलाई लाग्छ यति मात्रै काममा हामीले सफल गर्न सक्यौँ भने यो कृषि र यो पर्यटनले राप्ती नगरपालिकाको राम्रो आम्दानी पनि बढ्छ र राप्तीको सबै जनताहरू जो काम नपाएर बेरोजगारी भएर बस्नुभएको छ उहाँहरूलाई काममा पनि हामीले आबद्ध गराउन सकिन्छ। यदि गर्न सक्यौँ भने हामीलाई राम्रो हुन्छ र यसको लागि मैले प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग समन्वय गरिरहेका छौँ। मलाई लाग्छ 81को बजेट मार्फत हामीले अघि भनेका सबै कामहरूलाई सम्पन्न गराउनको लागि चाहिँ हामीले पहल गर्नेछौँ।
महिला र युवा लक्षित त्यस्ता कार्यक्रमहरू, सिपमूलक तालिमहरू लगायत के कस्ता कामहरू गर्दै हुनुहुन्छ?
यो महिलाको लागि, युवाको लागि विशेष गरी म पनि एउटा युवा समूहकै प्रतिनिधित्व गर्छु। हामीले मलाई लाग्छ करिब 1000भन्दा बढी युवाहरूलाई चाहिँ हामीले तालिम दिएका छौँ। यो तालिमले दुईवटा कुरालाई प्रत्यक्ष फाइदा दिँदो रहेछ। एउटा कुरो चाहिँ नेपालमा सम्भावना नदेखे तापनि विदेश जानु पऱ्यो भने उहाँलाई जिन्दगीको त्यो सिप चाहिँ उहाँहरूलाई राम्रो बन्दो रहेछ, यो सारथी साथी बन्दो रहेछ। अहिले कतिपयले भन्नुहुन्छ तपाईँले चाहिँ नगरपालिकाको तर्फबाट हामीले चाहिँ सिप सिकाइदिनु भएको थियो, अहिले हामी हजारमा होइन हामी लाखौँ कमाउँछौँ भनेर भन्नुहुन्छ। र नेपालमा बस्ने हाम्रो युवा साथीहरूले पनि व्यवसाय गर्नुभएको छ। विभिन्न नगरपालिकाले उहाँलाई जे काम गर्नको लागि जे सिप दिएको त्योसँग आबद्ध भएर उहाँले काम गर्नुभएको छ। यी सबै कामहरूलाई हेर्ने पनि उहाँ युवा समुदाय, महिला समुदाय एकदम खुसी पनि छन्। र अझै पनि हामी के गर्नुपर्छ भने महिला उद्यमीहरू, युवा उद्यमीहरू बनाउनको लागि हामीले एउटा कार्यविधि नै बनाएका छौँ। त्यो कार्यविधिले चाहिँ आधी रकम उद्यमशीलता उद्यम प्राप्त गरेका युवाहरूले चाहिँ उहाँहरूले इन्भेस्ट गर्ने र आधी रकम चाहिँ नगरपालिकाले चाहिँ मिलाएर होइन उहाँहरूलाई साझेदारीमा चाहिँ उहाँहरूले के काम गर्न चाहनुहुन्छ त्यो कामको लागि प्रोत्साहन गर्ने पनि छन्। र यो अहिलेको जुन आर्थिक वर्षमा पनि हामीले केरा खेती गर्नको लागि अनि विभिन्न खाले तरकारी खेती गर्नको लागि, माछा पाल्नको लागि, माउरीको लागि, विभिन्न कृषिसँग आबद्ध भएका कामहरूको लागि हामीले उहाँसँग चाहिँ जोइन्ट भेन्चरमा काम गरेका छौँ र उहाँहरू यसमा खुसी हुनुहुन्छ। यतिले मात्र हामीलाई पुगेको छैन। अहिले पनि अझै यो हिजो राप्ती नगरपालिकाले गरेको प्र्याक्टिसले गर्दाखेरि अरूले पनि अझै तालिम माग गर्नुभएको छ, हामी यसो गर्छौँ भन्ने कुराहरू छन्। अहिले पछिल्लो अवस्थामा मैले भने कफीको तालिमको लागि, बाख्रा पालन तालिमको लागि विभिन्न खालेसँग चाहिँ हामी जोडिरहेका छौँ। मलाई लाग्छ यतिले मात्रै पुग्दैन, हामीले यो 1000को सङ्ख्या होइन, कम्तीमा पनि हामीले 10,000भन्दा बढीलाई तालिम दिनुपर्छ। र त्यो 10,000 मध्येबाट चाहिँ 5,000भन्दा बढीले चाहिँ हामीले उहाँहरूलाई रोजगारीमा आबद्ध गराउन सक्यौँ भने बल्ल युवा मेयर भएको चाहिँ परिणत भयो कि भनेर महसुस गर्छौँ। त्यो कामको लागि हामी निरन्तर यो अभ्यासमै छौँ।
जस्तो यहाँले अब एउटा ज्येष्ठ नागरिकको चाहिँ घर घरमै गएर चेक जाँच गर्ने कार्यक्रम पनि राख्नु भएको छ, यो चाहिँ एकदम सबैजना खुसी पनि हुनुभएको देखियो। यो चाहिँ कन्सेप्ट कसरी आएर त्यसको प्रभावकारिता कस्तो छ?
ज्येष्ठ नागरिक भनेको हाम्रो चाहिँ भगवान् हुन् होइन, हाम्रो अभिभावक हुन्। उहाँहरूलाई समय मिल्दामा पनि उहाँहरू कतिपय पाको भएको हिसाबले
एकैछिन है सर, सर एकैछिन है हजुर, अलिक पछाडि सर्छु। ए एकैछिन ल ल क्वेसन गर्नु स्वास्थ्य।
जाउँ मेयर साहब, जस्तो यो स्वास्थ्यमा चाहिँ यहाँले अब एउटा चाहिँ हामीले पनि देख्यौँ होइन, ज्येष्ठ नागरिकलाई घर घरमै गएर यहाँले यो सेवा सुविधा दिइरहनु भएको छ, एउटा त्यो भयो। अनि त्यस्तै गरी यहाँले कस्तो कस्तो काम गरिरहनु भएको छ स्वास्थ्य क्षेत्रमा बताइदिनु।
स्वास्थ्यको क्षेत्रमा थोरै अघि मैले पनि जोडेँ। म आफैले राप्ती नगरपालिकामा निर्वाचित भइसके पछाडि एउटा भिन्दै ब्लक बनाएर राप्तीको सबै जनताहरूलाई सेवाको लागि सजिलो होस् भन्ने हिसाबले हामीले गरेका छौँ भने अर्को स्वास्थ्यको क्षेत्रमा हेऱ्यो भने राप्ती नगरपालिकाको भौगोलिक पनि ठुलो पनि छ, विकट पनि छ। कान्दामा वडा नम्बर 13 को कान्दामा म आफैले निर्वाचित भएपछि त्यहाँ स्वास्थ्य केन्द्रको स्थापना गरेँ। त्यहाँको जनताहरू स्वास्थ्य परीक्षणको लागि 5 घन्टा हिँडेर आउनु पर्थ्यो र 5 घन्टा फर्केर जानु पर्थ्यो। त्यो परिपाटी अन्त्य भएको छ। त्यो एउटा ठुलो उपलब्धि भन्ने ठानेको छु मैले त्यहाँको जनताको लागि। दोस्रो कुरो अर्को वडा नम्बर 9 को रसौलीमा पनि हामीले आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गऱ्यौँ। अन्य वडाको तुलनामा वडा नम्बर 9 पनि ठुलो थियो। भौगोलिक बनावट ठुलो भएको कारणले गर्दाखेरि एक ठाउँ हामीले स्थापना गऱ्यौँ। त्यहाँबाट पनि नियमित सेवा भइरहेको छ भने भण्डारा अस्पतालबाट हामीले अहिलेसम्म हेऱ्यौँ भने 20,000भन्दा बढीको चाहिँ हामीले सेवा उपलब्ध गराइसकेका छौँ। त्यो नियमित पनि छ। अर्को राप्तीको जनताहरूलाई राप्तीको अस्पतालमा मात्रै हामीले सेवा दिन सकिएन भने यहाँबाट अन्यत्र ठुलो अस्पताल लानुपर्ने अवस्था रह्यो भने स्वास्थ्य क्षेत्रमा के सहयोग होस् भन्ने हिसाबले राप्ती नगरपालिकाले निःशुल्क एम्बुलेन्सको पनि व्यवस्था गरेको छ। हुन त यो प्र्याक्टिस अन्त पनि छन्, तर पनि राप्ती नगरपालिकामा यो धेरै प्रभावकारी भएको छ। यसै कारण राप्तीको सबै जनताहरूलाई जुन अस्पतालमा रगत चाहिएको हो त्यो अस्पतालकोमा चाहिँ हामीले रगत निःशुल्क उपलब्ध गराउने काम पनि हामीले गरेका छौँ। योभन्दा बाहेकको सबै 13वटा वडाहरूमा चाहिँ हाम्रो आधारभूत स्वास्थ्य केन्द्रको सेवा केन्द्र हामीले स्थापना गरेका छौँ। त्यो नियमित प्रक्रिया भइहाल्यो। र यसको साथसाथै हामीले अर्को के गरेका छौँ भने स्वास्थ्य बिमा लागू भइसके पछाडि हिजो हामी भरतपुर जानु पर्थ्यो, काठमाडौँ जानु पर्थ्यो स्वास्थ्य बिमाको लागि उपचार गर्नको लागि। यो पनि म आफैले सम्झौता गराएर राप्ती नगरपालिकाको एकमात्र अस्पताल भण्डारामा सुरुवात गरायौँ। यसको बावजुद अरू हामीले स्वास्थ्यको क्षेत्रमा चाहिँ समय मिल्दाखेरि फुत्त अस्पताल जान नसक्ने, एकदम शरीरले पनि पाको भएका बुवा आमाहरूको लागि चाहिँ उहाँहरूको कतिपय के हुँदो रहेछ भने परिवारमा छोरा बुहारीहरू होइन, आफ्नो परिवारहरू सबै कामको सिलसिलामा घरभन्दा बाहिर हुँदो रहेछ। उहाँहरूले चाहेर पनि आफ्नो अभिभावकहरूलाई स्वास्थ्यको क्षेत्रमा लान अस्पताल पुर्याउन सक्ने अवस्था नहुँदो रहेछ। त्यो भएको हिसाबले हामीले के गर्यौँ भन्दाखेरि चाहिँ ज्येष्ठ नागरिकको नाममा चाहिँ हामीले हाम्रो स्वास्थ्य टिमसहित हामी घर घरमा जान्छौँ। यो हप्तामा हामीले एकचोटि गर्छौँ। सबै वडा सबै भूगोल मिलाउँछौँ। हामीले गएर उहाँहरूलाई घरमा जाने, उहाँहरूको प्रेसर हेर्छौँ, सुगर हेर्छौँ होइन, अनि हामीले उहाँहरूको हेर्न पर्ने कामहरू अनि हेर्छौँ र केही चिजहरूको आवश्यक थप उपचार पऱ्यो भने हामीले अस्पतालमा बोलाउँछौँ, त्यो अनुसारले हाम्रो स्वास्थ्य कर्मीहरूले उहाँहरूलाई भन्नुहुनेछ भने अर्को राप्ती नगरपालिकाले एउटा चालेको कदम चाहिँ मलाई राम्रो लागेको छ। तर यसमा चाहिँ जनताहरूको सहभागी कमी भयो जस्तो लाग्छ मलाई। हामीले के भन्यौँ भने हरेक जन्मदिनको अवसर परेको सबैको बर्थडे एक दिन त पर्छ, जसको बर्थडे चाहिँ परेको दिन चाहिँ राप्ती नगरपालिकाको भण्डार अस्पतालमा उसको होल बडी चेकअप हुन्छ, निःशुल्क रूपमा हुन्छ। यसको लागि चाहिँ सङ्ख्याको हिसाबले हामीले अहिलेसम्म हेर्ने हो भने मैले यो घोषणा गरेको एक वर्ष भयो, एक वर्ष 50को हाराहारीभन्दा हामीसँग बढी भएन। हुन त यो अब हामीले विज्ञापन गर्न सकेनौँ कि अथवा यो कार्यक्रम राम्रो भएन कि अब समीक्षा गर्नुपर्ने अवस्था पनि आएको छ। तर यो प्रोग्राम राम्रो थियो। हरेक दिन कसै न कसैको जन्मदिन परेको हुन्छ, जन्मदिनको अवसरमा चाहिँ अस्पतालमा आएर आज मेरो बर्थडे हो भन्ने बित्तिकै एउटा सिरिप काटेको भरमा उसलाई चाहिँ सबै निःशुल्क हुने खाले पनि छन्। यो पनि राम्रो भन्ने लागेको थियो, तर यो प्रभावकारी बन्न सकेको छैन। यसको अलावा अझै अरू धेरै प्रभावकारी बनाउनको लागि के गर्न सकिन्छ भन्ने कुराहरूमा अस्ति भर्खरै हामीले सबै स्वास्थ्य कर्मीहरूसँग हामीले एउटा बैठक पनि सम्पन्न गऱ्यौँ। त्यो बैठकले केही एजेन्डाहरू हामीले तयार गरेको छौँ। मलाई लाग्छ 81को यो आर्थिक वर्षको बजेटमा समावेश गर्दाखेरि राप्ती नगरपालिका सबै जनताहरूले स्वास्थ्यको क्षेत्रमा पनि राप्ती नगरपालिका अन्य पालिकाको तुलनामा चाहिँ कमी छैन भन्ने खाले महसुस दिलाउनको लागि पनि हामी काम गरेका छौँ।
खेलकुदको क्षेत्रमा चाहिँ यहाँबाट कस्तो पहल भएको छ?
अब खेलकुदको क्षेत्रमा मैले तपाईँलाई भने यो सिल्ड नै हामीले राप्ती नगरपालिकाले प्रथम भएर ल्याएको हो। यो अस्ति पालिका स्तरीय कार्यक्रम थियो, त्यो पालिका स्तरीय कार्यक्रममा चाहिँ प्राप्त गरेको सिल्ड हो यो। अब खेलकुदको क्षेत्रमा अहिले मात्रै होइन, राप्ती नगरपालिकामा चाहिँ खेलसँग आबद्ध हुने मार्सल आर्टका विभिन्न विधाहरूमा फुटबल, भलिबल, क्रिकेटमा पनि अहिले हाम्रो राम्रो छ। हामीले एउटा अस्ति भर्खर गठन गरेका छौँ। हामी धेरै ठाउँमा हामी चाहिँ यो च्याम्पियनसिपमा सहभागी भएको छ र सहभागी मात्रै होइन कि हामीले पुरस्कृत पनि भएको हिसाबले खेलकुदमा राम्रै छ। र हामीले खेलकुदमा पनि हामीले 79को बजेटमा हामीले 40 लाख रुपियाँ विनियोजन गऱ्यौँ। अस्ति हाम्रो अलिक बजेट कमी भयो, हामीले 30-35 लाखको हाराहारीमा बजेट व्यवस्थापन गऱ्यौँ। यो खेल क्षेत्र कस्तो भने राप्ती नगरपालिकाको समग्र भूगोललाई राप्ती नगरपालिकाले पहिचान गराउने चिनाउने माध्यम पनि हो। र म आफै पनि हिजो मार्सल आर्टको खेलाडी भएको हिसाबले सबै खेलाडी साथीहरूसँग आबद्ध भएर आएर खेलको माध्यमबाट कसरी राप्ती नगरपालिकालाई चाहिँ हामीले परिचित गराउन सक्छौँ भन्ने हिसाबले पनि हामी लागेका छौँ। खेलकुदको विषयमा सबै साथीहरू आबद्ध हुनुभएको छ, विभिन्न तालिमहरू सुरु भएको छ। यो फुटबलको त हामीले एउटा एकाडेमी नै सुरु गरेका छौँ। हामीले एकजना कोचलाई व्यवस्थापन गरेर नियमित रूपमा चाहिँ उहाँले राप्तीको सबै युवा साथीहरूलाई चाहिँ गराइरहनु भएको छ। यसको काममा पनि अलि हामी सोचेको जति त गर्न सकेको छैन, हामी गरेनौँ है भन्ने पनि भएको छैन। हामी केही कामहरूको प्रयत्न चाहिँ गरेका छौँ।
पशु पन्छी जस्तो यो दुध चाहिँ एकदम धेरै उत्पादन गर्ने जिल्लामै पर्छ चितवन, यो राप्तीमा चाहिँ के छ यो पछिल्लो समय पशु पन्छी विकासको अवस्थामा?
अब यो दुध उत्पादन गर्ने मध्येमा चितवन जिल्ला मात्रै होइन कि चितवन जिल्लाको नाम समावेश हुनको लागि सफल भएको नि राप्ती नगरपालिका हो। यो राप्ती नगरपालिकामा सबैभन्दा बढी दुध उत्पादन गर्ने पनि हो केन्द्रमा, र हामीले धेरै पटक पुरस्कृत पनि भएका छौँ। त्यो भएको हिसाबले सबै आम किसानहरूलाई हामीले हिजो के भन्यौँ भने दुईवटा चाहिँ घरमा तपाईँले गाई पाल्नुभयो भने एउटाबाट तपाईँहरूको खर्च चल्छ, एउटा गाईको आम्दानी हुन्छ भनेर हामीले भनेका छौँ। पछिल्लो अवस्थामा के भयो भने ती चिजहरूको चाहिँ बिक्री नहुने, दुधको चाहिँ समस्याको कारणले गर्दाखेरि पछिल्लो अवस्थामा मैले सबै हाम्रो डेरीका साथीहरूलाई, व्यवस्थापक साथीहरूलाई बोलाएर चाहिँ अब राप्ती नगरपालिकाले के गर्नुपर्छ भने बिक्री भएको बेलामा बिक्री गर्ने, कुनै दिन चाहिँ बिक्री नभएको बेलामा त्यो होलिडे भयो भने चाहिँ राप्ती नगरपालिकाले एउटा कलेक्सन सेन्टर बनाउने, विभिन्न डेरी प्रोडक्टहरू चाहिँ उत्पादन गर्ने र त्यो चाहिँ राप्ती नगरपालिकाको हामीले सामुदायिक विद्यालयमा खाजाको जुन व्यवस्थापन गरेका छौँ त्यो खाजामा चाहिँ त्यो डेरी प्रोडक्ट चाहिँ प्रयोग गर्ने भन्ने निर्णय गरेका छौँ। यो आर्थिक वर्षबाट हामीले त्यो जुन उद्योगको लागि पनि नगरपालिकाले सपोर्ट गर्नुपर्ने, आधी पैसा नगरपालिकाले सपोर्ट गर्ने, आधी चाहिँ डेरी संस्थानहरूले सहयोग गर्ने र संयुक्त रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ उद्यमशीलता बढ्ने हिसाबले काम गर्ने भनेको छौँ। यसले के पनि राम्रो गर्छ भने नियमित रूपमा मैले दुध बेच्ने ठाउँ पाएको बेला ठाउँमा दुध बेच्ने, दुध चाहिँ बिक्री नभएको अवस्था रह्यो भने चाहिँ त्यो उद्योगमा लिएर जाने, अन्त उद्योगले चाहिँ विभिन्न खालको प्रोडक्ट बनाउँछौँ। र यसको पनि मैले भने 49वटा विद्यालयमा हामीले खाजाको रूपमा चाहिँ वितरण गर्न सक्यौँ भने यहीँबाट हामी सफल हुन्छौँ। त्यस कारणले गर्दाखेरि जति पनि दुधको क्षेत्रमा उत्पादन गर्ने किसानहरूलाई म के भन्न चाहन्छु भने तपाईँले हरेस खानु पर्दैन। हिजो राज्यको पोलिसी बनेको थिएन, हामी दुःख पाएका थियौँ। अहिले स्थानीय सरकारले एउटा पोलिसी बनाएको छ। स्थानीय सरकारले यो पोलिसीको माध्यमबाट तपाईँले जति दुध उत्पादन गर्नुभयो भने त्यसलाई चाहिँ हामीले किन्ने खरिद गर्ने काम चाहिँ स्थानीय सरकारको हो। तपाईँले ढुक्क भएर काममा लाग्नुभयो हुन्छ।
जस्तो हजुरले पनि भन्नुभयो यो अलिकति बजारको चाहिँ अलिकति समस्या भनेर, त्यस्तै गरी अरू पनि जति पनि स्थानीय उत्पादन हुन्छ त्यसको लागि बजार व्यवस्थापनको लागि चाहिँ यहाँले के गर्नुभएको छ?
यो बजारको व्यवस्थापन गर्ने कुरो सबैभन्दा जटिल समस्या हो, पहिलो कुरो। दोस्रो कुरो बजारको व्यवस्थापन गर्न कठिन किन हुन्छ भन्दाखेरि हामी सबैले के छ भने एउटै खेती अलिक धेरैले गर्न पाए हुन्थ्यो नि, हामी त्यो पनि गर्दैनौँ। किनकि पल्लो घरे दाइले अर्कै खेती गर्ने, अल्लो घरे माइली दाइले अर्को खेती गर्ने, काकाले अर्को खेती गर्ने भएपछि हामीलाई त्यो बजारको जति त्यो टर्नओभर चाहिने हो नि त्यो प्राप्त नहुँदो रहेछ। अब हामीले अहिले के भनेका छौँ भने एउटै गाउँको सबै दाजुभाइहरूले जे काम गर्न मन लाग्छ नि उहाँले जम्मैले एउटै काम गर्ने, सबैले एउटै काम गरिसके पछाडि राप्ती नगरपालिकामा त यस्तो भएको छ कि तपाईँको राप्ती नगरपालिकाले अर्ग्यानिक खेती उत्पादन गर्नु पऱ्यो, सबै चिज हामी लिन तयार छौँ भनेर सम्झौता गरौँ भनेर हामीसँग प्रत्येक दिन अहिले आउनेको चाप छ व्यापारीहरूको। त्यो चापले गर्दाखेरि हामीलाई के कन्फर्म भएको छ भने ती व्यापारीहरूमध्ये कोही न कोहीसँग राप्ती नगरपालिकाले सम्झौता गर्नुपर्छ। त्यो सम्झौता भनेको चाहिँ राप्ती नगरपालिकामा उत्पादन भएका सबै वस्तुहरू किन्ने, बजार किन्ने ग्यारेन्टी हो। त्यो ग्यारेन्टीको लागि हामी तयार गरेका छौँ। त्यही भएर हामीले निर्धक्क रूपमा के भनेका छौँ भने तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ तपाईँले उत्पादन गर्नुहोस्, उत्पादन गर्ने नगरपालिकाले त्यहाँ अनुदानको व्यवस्थापन गर्ने, थोरै लागतमा चाहिँ बढी वस्तु उत्पादन गर्ने र उत्पादित चिजहरू राप्ती नगरपालिकाको माध्यमबाट व्यापारिक केन्द्रको साथीहरू हुनुहुन्छ उहाँले किनिदिने पनि ग्यारेन्टी भइसकेको अवस्थाले गर्दाखेरि हामीले उहाँलाई उत्पादन गर्नुहोस् भनेर भनेका छौँ। यो हिसाबले चाहिँ म निर्धक्क भएर के भन्न चाहन्छु भने सबैले जे चिज लाउनुहुन्छ, जे खेती गर्नुहुन्छ नि तपाईँहरूले चाहिँ त्यसको चाहिँ कोटा पुग्ने गरेर गर्नुहोस् भनेर भन्छु मैले। अब 5 क्विन्टलको लागि 7 क्विन्टलको लागि मात्रै मान्छेहरू आउनु कुरो भएन। एउटा गाउँमा धेरै धेरै चिज चाहिँ यहीँ राप्तीमा प्राप्त गर्न सक्ने अवस्था भयो भने हामीसँग त्यो गोल्यान्ड समूहहरू होइन, अनि चौधरी ग्रुपको साथीहरू, गोल्छाहरू सबैजना चाहिँ राप्ती नगरपालिकासँग कनेक्सन भएको छ। भनेपछि हामीहरू उहाँ मध्येमा कसैलाई पनि एउटा एग्रिमेन्ट गरिदियो भने त राप्ती नगरपालिकाको उत्पादित वस्तुहरूलाई बिक्री गर्नलाई गाह्रो छैन। गाह्रो नभइसके पछाडि किसानलाई चाहेको के हो भने मैले उत्पादन गरेका वस्तुहरू चाहिँ बिक्रीको लागि ग्यारेन्टी होस् भन्ने हो, त्यो ग्यारेन्टी नगरपालिकाले लिन्छ। यदि त्यसो नै भएन भने नगरपालिकाले न्यूनतम मूल्य तोक्छौँ, हामीले बजारको व्यवस्थापन गर्छौँ भनेर हामीले भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सबै राप्तीको जनताहरूलाई तपाईँले जति उत्पादन गर्नुहुन्छ उत्पादन गर्नुहोस्, निर्धक्क भएर उत्पादन गर्नुभएको छ। यो बजारीकरण गर्ने काम राप्ती नगरपालिकाको हो भनेर हामीले भनिरहेका छौँ।
जस्तो कृषि र पर्यटनलाई यहाँ महत्त्वपूर्ण माने पनि जस्तो यो उद्योगको विकासको लागि चाहिँ यहाँ केही पहल भएको छ कि छैन?
उद्योगको विकासको लागि मैले अघि जोडेँ एउटा होइन, हामीसँग र मेटेरियलको सम्भावना भएको एउटा डेरी प्रडक्टको लागि हो, यसको लागि यो आर्थिक वर्षबाट हुन्छ। अर्को उद्योग भनेको कफी खेतीको लागि हामीले प्रयत्न गरेका छौँ। मलाई लाग्छ यसको नि अब उत्पादनको सुरु 3 वर्षपछि हुन्छ, 3 वर्षपछि हामीले गर्छौँ। योभन्दा बाहेकको चाहिँ एउटा उद्योग चल्नको लागि आवश्यक परेको कच्चा पदार्थहरू पर्याप्त मात्रामा नहुने भएको कारणले गर्दाखेरि हामीसँग उद्योगको स्थापना नभएको हो। मैले देख्छु खैरेनीसम्म छ, किनकि खैरेनी भनेको बाक्लो बस्ती भइसकेको छ। उहाँहरूलाई बजारको व्यवस्थापन गर्दाखेरि थोरै थोरै जनताले गरेको कामहरूलाई कलेक्सन गर्दाखेरि पनि उद्योग पुग्छन्। त्यो पुग्ने भएपछि उद्योगको चाहिँ पर्याप्त रूपमा हुन्छन्। जस्तै चितवनमा एउटा चाहिँ पाउडर दुधको चाहिँ मिल स्थापना गरेको थियो, उहाँलाई चाहिँ त्यो मिलको दुधको चाहिँ मात्रा नपुगेको कारणले गर्दाखेरि अहिले त्यो स्थगित गर्नु परेको चाहिँ बन्द भएको छ। त्यो भएको भएर उद्योग स्थापना।
रोलिङ।
मेयर साहब, सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यो पछिल्लो दिनमा चाहिँ तपाईँले कार्यकाल सम्हाल्नु भएपछि अब अस्ति भर्खर 2 वर्ष पनि पुगेको छ, के कस्ता कामहरू भइरहेका छन् राप्तीको विकासका लागि?
अस्ति 6 गते हामीले यो राप्ती नगरपालिका सम्हालेको 2 वर्ष पुरा भयो। यो 2 वर्ष पुरा भएको अवधिमा सबैभन्दा पहिला सबै राप्तीको जनताहरू, कर्मचारी मित्रहरू, सरकारवाला सबै साथीहरू, सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैको कार्य सम्पादनको एउटा प्रयत्नले गर्दाखेरि हामीले सहज रूपमा 2 वर्ष हामीले कटायौँ। यो 2 वर्षको बिचमा राप्ती नगरपालिकाले मात्रै होइन, सबै स्थानीय पालिकाले, सबै जनप्रतिनिधिज्यूहरूले आफ्नो क्षमताले भ्याएसम्मको मेकानिजमले चाहिँ सम्भव भएसम्मको सबै काम सबैले गर्नुभएको छ। तर पनि राप्ती नगरपालिकाको विषयमा हामीले भन्नुपर्ने अवस्था रह्यो भने राप्ती नगरपालिकाले सबै काम राम्रो काम कम्प्लिट गर्यो त म भन्दिनँ। यो 2 वर्षको अवधिमा हामीले केही राम्रो कामको सुरुवात गऱ्यो भनेर हामीलाई लागेको छ र यस्तो किसिमको जनताहरूबाट हामीले फिडब्याक पनि पाएका छौँ। र यो अवस्था मलाई के लाग्यो भने जब राप्ती नगरपालिकामा मैले 2 वर्ष अगाडि राप्ती नगरपालिकाको पदभार सम्हालिसके पछाडि पहिलो कार्यपालिकाको बैठकमा मैले निःशुल्क शिक्षा चाहिँ राप्तीको सबै जनताको छोराछोरीले पढ्न पाउनुपर्छ भन्ने हिसाबले मैले एजेन्डा पेस गरेको थिएँ। त्यो बेला विभिन्न कारणले गर्दाखेरि, विभिन्न साथीहरूको असहयोगले गर्दाखेरि त्यो निःशुल्कको एजेन्डा पास गर्नको लागि मलाई 1 वर्ष लाग्यो। अस्तिको 1 वर्ष अगाडि हामीले त्यो एजेन्डा पास गऱ्यौँ। राप्ती नगरपालिकाको अहिले मलाई लाग्छ यो राप्ती नगरपालिका मात्रै होइन, 753वटा पालिका मध्येमा संविधानले ग्यारेन्टी गरेको जनताको छोराछोरीहरूले 12 कक्षासम्म चाहिँ निःशुल्क पढ्न पर्छ भन्ने जुन ग्यारेन्टी गरेको छ, त्यो ग्यारेन्टीको लागि चाहिँ राप्ती नगरपालिका पहिलो हो भन्ने मेरो दाबी हो। यो अवस्थामा राप्ती नगरपालिकाको करिब 11,000भन्दा बढी विद्यार्थीहरूले 8वटा माविसहितको हाम्रो 49वटा सामुदायिक विद्यालयहरू छन्। त्यो विद्यालयमा पठन पाठनको लागि कति पनि पैसा तिर्नु पर्दैन। यो काम चाहिँ राम्रो भनेर हामीले दाबी गरिरहेका छौँ र यसमा जनताहरूको तर्फबाट, विद्यार्थीहरूको सङ्गठनको तर्फबाट पनि हामीलाई यसको फिडब्याक राम्रो आइरहेको छ। यो हामीले सुरुवात गऱ्यौँ। यसको सँगसँगै एउटा राप्ती नगरपालिका त समग्रमा हामीले हेऱ्यौँ भने झर्लक्कै हाम्रो नजर पर्दाखेरि चाहिँ चितवन जिल्लाको यो सुगम पालिका भनेर भन्छौँ, तपाईँले नि हेर्नुभएको छ। यो राप्ती नगरपालिका यो भण्डारा चोक, वीरेन्द्रनगर, पिपले मात्रै होइन, यसको 80%भन्दा बढी भूगोल चाहिँ हाम्रो एकदम विकट छन्। कोरा गाविस, पहिलाको भरतपुर गाविसहरू छन्, एकदम विकट छन्। त्यो विकट अवस्थामा निर्वाचनको बेलामा सबै ठाउँमा बरु म भोट माग्न गइनँ, किनकि निर्वाचनको बेलामा गएर झुटो आश्वासन देखाएर जनतालाई भ्रममा पार्नु हुन्न भन्ने मेरो मान्यता थियो। र निर्वाचित भइसके पछाडि चाहिँ म सबै ठाउँमा पुगेँ, करिब 13वटा वडाको 500वटाभन्दा बढी म गाउँमा पुगेँ। यो जाने क्रममा सबैभन्दा पहिला वडा नम्बर 11 को कुचुर भन्ने ठाउँमा म पुगेँ। त्यहाँ कृष्णबहादुर दाई जुन एकजना प्रजा हुनुहुन्छ, उहाँको एकजना परिवारको यस्तो दयनीय अवस्था देख्यो कि हामीले घर भन्ने हो कि गोठ भन्ने हो कि बाख्राको खोर भन्ने हो, त्यो पहिचान गर्ने अवस्था हामीलाई कठिन भएको थियो। त्यो अवस्था हामी त्यहाँ पुग्दाखेरि उहाँहरूले खुसीले आँसु झार्नुभएको थियो। अहिलेसम्म हामीसँग कोही जनप्रतिनिधि पनि आइपुग्नु भएको थिएन, तपाईँ आइपुग्नुभयो, एकदम खुसी लाग्यो। तपाईँले हामीले केही गर्नु पर्दैन, तपाईँहरू हामी मेरो झोपडीमा आइदिनु भयो भन्ने भइसकेपछि उहाँको घर रहेछ भनेर मैले पहिचान गरेँ। त्यो अब लागिसकेपछि मैले के पनि महसुस गरेँ भने राप्ती नगरपालिकालाई चाहिँ हामीले समृद्धको नारा बनाएका छौँ, राप्ती नगरपालिकालाई हामीले समृद्ध बनाउनुपर्छ भनेर भनेका छौँ। त्यहाँ पुगिसके पछाडि जनताहरूको बस्ने घर छैन, खानाको लागि घाँस छैन, उनीहरूले लगाउने लुगा छैन, यस्तो अवस्थामा कसरी समृद्ध हुनसक्छ भनेर हाम्रो मनमा कुरा खेल्न थालिसके पछाडि मैले त्यहीँबाट घोषणा गरेँ। मैले के घोषणा गरेँ भने 500वटा गाउँ घुम्ने क्रममा चाहिँ सबैभन्दा बढी करिब 500जना जति चाहिँ जनताहरूको घर रहेनछ। राति सुत्दाखेरि आकाशको तारा देख्नुपर्ने, पानी पर्दाखेरि जम्मै भिज्ने, दिउँसो घामको जम्मै किरण पर्ने अवस्था थियो। र मैले त्यहाँ के एउटा परिकल्पना गरेँ भने मैले आफ्नो अवधि सरकार छोड्ने बेलामा करिब राप्तीका सबै 500 जनताहरूको घर बनाएर छोड्छु भनेर जुन मैले परिकल्पना गरेको थियो र मैले तीबाट घोषणा गरेँ कि मैले मेरो एक वर्षमा 100 घर भनेर मैले घोषणा गरेँ। यो अन्तर्गत अहिले हामीले 2 वर्ष सकेर हामी 3 वर्षमा प्रवेश गरेका छौँ। यो अवस्थामा हेर्ने हो भने स्थानीय सरकार राप्ती नगरपालिकाले, प्रदेश सरकारले र विभिन्न संस्थाहरूसँग चाहिँ मैले समन्वय गरेर 371वटा घर निर्माण गर्न सक्यौँ। मलाई लाग्छ परिवारहरूलाई बस्नको लागि चाहिँ एउटा पर्याप्त हुनुपर्छ भन्ने मेरो मान्यता थियो। त्यो हिसाबले मैले विपन्न आवासको लागि मैले जोड दिएँ। अब यस्तो नियमित कुराहरू गर्ने हो भने अब राप्ती नगरपालिकाले म भए पनि नभए पनि हिजोको जनप्रतिनिधि हुनुहुन्थ्यो होला अथवा भोलि पनि गर्ने नियमित कार्य भइहाल्छन्। अरू कुरा जनताहरूसँग प्रत्यक्ष रूपमा जोडिनुपर्छ, जनताहरूलाई चाहिँ स्थानीय सरकारको महसुस हुनुपर्छ भनेर हामीले केही स्वास्थ्यको विषयमा हामीले गऱ्यौँ। जस्तै स्वास्थ्यको विषयमा कुरा गर्ने हो भने राप्ती नगरपालिकामा अहिले म आफै निर्वाचित भइसके पछाडि मैले 6 कोठाको चाहिँ ब्लक बनाएको छु। त्यो ब्लक बनाएर चाहिँ यहाँ स्वास्थ्य बिमा लागू गरेको छु, एम्बुलेन्स फ्री गरेको छु, जनता राप्तीका सबै जनतालाई रगत फ्री गरेको छु। यी कामहरू जोड्दै जोड्दै हामीले अहिले के गरेका छौँ भने अन्तिम अवस्थामा आएर यो 2 वर्षले चाहिँ मलाई के सिकायो भने अब हामीले जनताहरूसँग समन्वय गर्ने, जनताहरूलाई स्थानीय सरकारसँग आबद्ध गर्न लगाउने र सबैभन्दा मूल परिवर्तन भनेको चाहिँ उत्पादन नै हो। यदि अब हामी उत्पादनमा लागेनौँ भने मलाई लाग्छ यो नेपाल सरकारको पनि 2-5 वर्ष पछाडिको बजेट बन्दैन। त्यो भएको हिसाबले हामीले अर्को पनि के महसुस गऱ्यौँ भने 10 वर्ष 15 वर्ष अगाडि यो चितवनको राप्ती नगरपालिकामा मात्रै होइन, सबै जनतालाई घर घरमा भकारी हुन्थ्यो, मकैको कुन्ने हुन्थ्यो, कोदो हुन्थ्यो, जौ हुन्थ्यो, हामीलाई तोरीको तेल हुन्थ्यो, कुनै पनि चिज हामीले खरिद गर्न पर्थेन कि स्वयं हामी आफैले घरकै चिजहरू ल्याएर चाहिँ प्रयोग गर्न पाउँथ्यौँ, हामीले आम्दानी गर्थ्यौँ, जमीको शरीर स्वस्थ पनि थियो। अहिले 15 वर्षको बिचमा अवधिमा हेर्ने हो भने अहिले कसैको पनि घरमा भकारी छैन, मकैको कुन्ने पनि छैन, झुटो पनि छैन, के पनि छैन। यो कारण के हो भने हामी चाहिँ अन्त्य निर्भर हुने काममा रह्यौँ। त्यो भइसके पछाडि सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ कृषिमा ध्यान दिनुपर्छ भन्ने लाग्यो हामीलाई। किनकि कृषि भनेको किसान दाजुभाइ भनेको यस्तो हो कि सबैभन्दा ठुलो शक्ति हो। हामी भन्छौँ राष्ट्रपति चाहिँ पावरफुल भन्छौँ, प्रधानमन्त्री भन्छौँ, कसै कसैले चाहिँ आर्मीको चिफ प्रमुख ठुलो भन्छौँ, मन्त्री नेतालाई भन्छौँ नि, उहाँहरू सबैलाई पाल्ने भनेको किसान दाजुभाइहरूले उत्पादन गरेको अन्नले पाल्ने हो। त्यो भएको हिसाबले हामीले कृषिको क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्नुपर्छ भन्ने लाग्यो। र त्यसको सँगसँगै मलाई हाम्रै पार्टीको अध्यक्षज्यू पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग पनि मलाई चिन जाने, भ्रमण जाने एउटा अवसर पनि मिल्यो र त्यहाँ धेरै सिकाइ भयो। त्यो सिकाइले के गर्यो भने चिनमा यो यस्तो अमेरिका पछिको चाहिँ विश्व बजार ठुलो छ, सबै चिज चिनमा पुगेको छ, तर पनि त्यहाँको जनताहरू चाहिँ कृषिमा काम गर्छन्। त्यो भइसके पछाडि हामी चाहिँ गरिब देश है, हामी गरिब देशमा झन् हामीले काम गर्नुपर्छ भन्ने लागिसके पछाडि राप्ती नगरपालिकाले कृषिको क्षेत्रमा के के योजना बनाएको छ, त्यो योजना अन्तर्गत चाहिँ हामीले कृषिको क्षेत्रमा काम गर्नको लागि राप्तीको भूगोल अघि पनि मैले भने दुईवटा छन्, किनकि एउटा एकदम 7900 मिटरसम्म अग्लो पनि छन् र हाम्रो तल्लोको समतल पनि छन्। तल्लो भेगको माटोले मलाई लाग्छ फुर्सदै पाउँदैन, एउटा बाली भित्रायो कि हामीले अर्को रोपिहाल्नु पर्ने अवस्था भएको कारणले गर्दाखेरि तल्लो भेगमा चाहिँ हामीले हिजो जे गरेका थियौँ, धान मकै गहुँ लगाउने, विभिन्न खाले तरकारी लगाउने, त्यहाँबाट चाहिँ जनताहरूलाई आबद्ध गराउने र माथिल्लो भेगमा चाहिँ हामीले अलिक कफी जोन भनेर भनेका छौँ, कफीको एउटा सुपर जोन बनाउने, कफीको माध्यमबाट किसानहरूलाई चाहिँ अब पोटकोमा चाहिँ मकै र भटमास होइन कि पोटकोमा चाहिँ उनीहरूले आम्दानी गरेर पोटकोमा चाहिँ पैसा राख्न सकिने बनाउनको लागि चाहिँ हामीले केही प्रयत्न गरेका छौँ। मलाई लाग्छ यो अब नयाँ आर्थिक वर्षबाट हामीले बजेट व्यवस्थापन गर्थ्यौँ र अहिलेसम्म चाहिँ हामीले के गरेका छौँ भने कृषिको लागि चाहिँ तल्लो भेगमा हामीले बिउको उपलब्ध गराउने, विभिन्न खाले आवश्यक पर्ने सामग्रीहरूको हामीले उपलब्ध गराउने गरेका छौँ भने माथिल्लो भेगमा चाहिँ हामीले कृषिको क्षेत्रमा चाहिँ हामीले कफी जोन सुपर जोन बनाउनको लागि चाहिँ हामीले बिरुवाको ब्याड राख्ने नर्सरीको व्यवस्थापन गरिसकेका छौँ। मलाई लाग्छ असार पछाडि हामीले यो सबै कफीहरू रोप्ने, किसानहरूलाई तालिम दिने, विभिन्न खाले प्रविधिहरू हस्तान्तरण गर्ने काममा लागेका छौँ। र यसले के गर्छ भने समग्र राप्ती नगरपालिका सबै भूगोललाई समेटेर सबै किसान दाजुभाइहरूलाई आबद्ध गराएर राप्ती नगरपालिकाको जुन किसानले जे चिज उत्पादन गर्छ त्यो उत्पादनको ग्यारेन्टी चाहिँ स्थानीय सरकारले जिम्मा लिने हिसाबले हामी अघि बढेका छौँ। त्यस कारणले गर्दाखेरि पछिल्लो अवस्थामा केही साथीहरूले राप्ती नगरपालिकाबाट कामको सम्पादन भएन भन्ने पनि छन्। केही साथीहरू यस्ता खाले पनि छन् कि 753वटा पालिका मध्येमा निःशुल्क शिक्षा गर्ने राप्ती नगरपालिका हो भनेर पनि हाई पनि भनेका छन्। यी जम्मै मिश्रित कुराहरू छन्। समग्रमा हामीले जे कदम थालेका छौँ हामी त्यसको अन्तिम बिन्दुमा पुगेका छैनौँ, हामीले सुरुवात गरेका छौँ। मलाई लाग्छ यो बाँकी 3 वर्षमा राप्ती नगरपालिकालाई समृद्ध बनाउनको लागि हामी सबैजना जनप्रतिनिधिहरू कम्मर कसेर अगाडि बढेको अवस्था छ। 2 वर्षले हामीलाई यति सिकायो।
Ready ready.
मेयर साहब, जस्तो यो तपाईँले कृषिको कुरा गर्नुभयो, स्वास्थ्यको, यो पूर्वाधार विकासको क्षेत्रमा चाहिँ यहाँको कार्यकालमा के कस्ता काम भएका छन् र योजना के छन्?
मलाई के लाग्छ भने यो पूर्वाधारको विकास गर्ने, भौतिक संरचनाको चाहिँ विकास गर्ने भनेको चाहिँ नियमित प्रक्रिया हो। तर सबै जनताहरूको चाहिँ पूर्वाधारको क्षेत्रमा बढी विकास होस् भन्ने चाहना रहेछ। घर अगाडिको बाटो कालोपत्रे बन्नु पऱ्यो, घर अगाडिको बाटो ढलान बन्नु पऱ्यो, मेरो घर अगाडिको नाली बन्नु पऱ्यो, तटबन्धन गर्नु पऱ्यो भन्ने जुन उहाँहरूले सोच्नु भएको रहेछ। हामीले यो मेन कुरो चाहिँ होइन, मेरो प्राथमिकतामा चाहिँ पूर्वाधारले विकास गर्नुपर्छ भन्ने छैन, तर टोटल बजेट चाहिँ हामीले सबैभन्दा बढी बजेट चाहिँ यसैमा खर्च गर्नु परेको अवस्था छ। मलाई लाग्छ मलाई हेर्नुपर्ने अवस्था देखियो भने अहिले समग्र राप्ती नगरपालिकामा 2 वर्षको बिचमा हामीले 7 किलोमिटर जति हामीले कालोपत्र गऱ्यौँ, यो सबै वडाहरू गरेँ। किनकि यो हामीले यसमा धेरै गर्न चाहिँ सकेका छैनौँ, किनकि यो आफ्नै स्थानीय स्रोतमा बजेटको जति व्यवस्थापन भएको छ त्यतिखेरले मात्रै काम गर्छौँ भने हामीले सबैभन्दा बढी चाहिँ यो राप्ती नगरपालिका चितवन जिल्ला भने तापनि यो राप्ती नगरपालिका चाहिँ हाम्रो एकदम अलिक रिमोट एरिया पनि हो। त्यो भएको हिसाबले हामी अहिले सबैभन्दा बढी चाहिँ उच्च स्तरीय ग्रेभलको प्राथमिकतामा छौँ। अब कालोपत्रे गऱ्यो भने 1 करोड कालोपत्रेले 1 किलोमिटर बाटो बन्छ, बाटोको लम्बाइ हाम्रो 5 किलो 7 किलोमिटर हुन्छ, त्यसले सबैलाई सेवा दिन सकिँदैन। त्यो 1 करोड ठाउँमा चाहिँ हामीले 50 लाख रुपियाँ राखिदियौँ भने त्यसले चाहिँ 10 किलोमिटर चाहिँ बाटो चाहिँ उच्च स्तरीय बन्दो रहेछ, है, ग्राभलिङ हुँदो रहेछ। त्यो भएको हिसाबले केही व्यक्तिले मात्रै चाहिँ राम्रो कालोपत्रे र ढलानको बाटो प्रयोग गर्न पाउने, अरूले गर्न नपाउने भन्ने होइन। हामीले समग्र हिसाबले चाहिँ त्यसरी काम गरेका छौँ। अब पूर्वाधारको क्षेत्रमा राप्ती नगरपालिकाको वडा नम्बर 12 भन्दा बाहेकको सबै वडा कार्यालयहरू सम्पन्न भइसकेको छ। यो राप्ती नगरपालिका जुन यो बिल्डिङ छ यो ठुलो छन् यो होइन, हामीले भन्छौँ स्थानीय सरकारले चलाउने यो हिजोको मेयरज्यूले सम्पन्न गर्नुभएको हो। उहाँले धेरै कामहरू गरेर जानुभएको थियो र उहाँले जति काम गराएको क्रममा जति कामहरू उहाँले गर्न भ्याउनु भएको थिएन, समयको अभाव भएको थियो, त्यसलाई चाहिँ हामीले कन्टिन्यू गर्ने काम गरेका छौँ। मलाई लाग्छ स्वास्थ्य केन्द्रहरू सबै पालिकामा सबै वडामा हाम्रो आधुनिक स्वास्थ्य केन्द्रहरू हामीले स्थापना गरिसकेका छौँ, विभिन्न क्लबहरू हामीले निर्माण गरेका छौँ। यसमा चाहिँ बढी खर्च भए तापनि यसमा चाहिँ मेरो र राप्ती नगरपालिकाको चाहिँ नजरमा पूर्वाधारको महत्त्वपूर्ण कुरा होइन। पहिला मान्छेको यो भन्छ नि हामीले कृषिको क्षेत्रमा गर्नुपर्छ, स्वस्थ हुनुपर्छ, उसको व्यक्तिगत विकास हुनुपर्छ भन्ने कुराहरूमै हामी ध्यान छौँ। त्यस कारणले गर्दाखेरि पूर्वाधारमा हाम्रो चाहिँ कम प्रायोरिटी परे तापनि हामीले गर्नुपर्ने कुराहरूमा फेरि होइन कतिपय कुराहरू के हुन्छ भने हाम्रो प्रायोरिटीमा नपरे तापनि पहिरो गएको छ भने पहिरोमा रोकथाम गर्नुपर्ने हुन्छन्। सबै ठाउँ छन्। मलाई लाग्छ यो पूर्वाधारमा विकास गर्ने क्रममा यो राप्ती नगरपालिकाको कान्दा भन्ने ठाउँ छ वडा नम्बर 13 जुन एकदम विकट हो। त्यो कान्दामा 5 किलोमिटरसम्म हिँडेर जानुपर्ने अवस्था थियो भने, 5 घन्टासम्म हिँडेर जानुपर्ने अवस्था थियो भने हामीले त्यहाँ 5 घन्टा होइन, अस्तिको लास्ट इयर हामीले अब 2 घन्टामा हिँडेर जाने अवस्था पुर्याएका थियौँ भने अहिले पनि त्यो कान्दामा जाने बाटो चाहिँ खन्ने क्रम जारी छ। मलाई लाग्छ हिजो 5 घन्टा हिँड्नुपर्ने अवस्थालाई यसपालिको यो असारको मसान्तमा कान्दासम्मै बस जान सक्छ। कान्दासम्म बस जानु भनेको राप्ती नगरपालिका एकदम विकट मानिने ठाउँमा पुग्नु भनेको भौतिक पूर्वाधारमा राप्ती नगरपालिकाले विकास गरेको कुराहरूलाई मान्नुपर्छ। अनि नियमित पुल बनाउने कुराहरू, कलभर्ट निर्माण गर्ने कुराहरू पनि हामीहरू ध्यान पुगेको छ र जनताहरूको इच्छा जे छ, जनताहरूको त्यो इन्ट्रेस्ट जेमा हुन्छ त्यो काम हामीले गर्नुपर्छ भन्ने कुरो, किनकि जनताहरूको करबाट चाहिँ हामीले बजेट बनाएको हुन्छौँ, त्यो बजेट चाहिँ जनतासँगै भलाकुसारी गरेर जनताहरूकै चाहना अनुसार बनाउनुपर्छ भन्ने हामी लागेका छौँ। त्यो भएको हिसाबले पूर्वाधारको विकास पनि हामी अन्य पालिकाको तुलनामा हामी कमी छैनौँ। राप्तीले पनि पूर्वाधारमा चाहिँ विकास गरेको छ भन्ने पनि देखिएको छ। र अझै बाइक मैले जोडेँ, पूर्वाधारमा पर्ने अन्तर्गत घर पनि हो, विपन्नको लागि हामीले घरको माध्यमबाट पनि जोडेका छौँ। हामीले गर्नुपर्ने कुरामा नियमित छौँ र सबै कुराहरू कम्प्लिट हुँदैनन्।
जनताको आदेश अनुसार जनताहरूकै भावना अनुसार हामी काममा अघि बढिरहेका छौँ।
रोलिङ।
मेयर साहब, जस्तो यो अब अहिले त भइरहेका कामहरूको नि कुरा आयो, अब चाहिँ के छ आगामी दिनमा कस्ता कस्ता योजना बनाउनु भएको छ नगरको विकासका लागि?
अब आगामी दिनमा यो राप्ती नगरपालिकालाई कस्तो बनाउने भन्ने विषयमा हामीले थप छलफलमै हामी छौँ अहिले। र अहिले चाहिँ बजेटको हामी पूर्व सन्ध्यामा पनि छौँ। त्यो भएको हिसाबले हामीले केही टोली समूहहरू, विज्ञ समूहहरू गठन गरेर कस्तो गर्ने भनेर हामीले उहाँहरूलाई अध्ययन गर्न लगाएका छौँ भने र उहाँहरूलाई हामीले चाहिँ एउटा के चाहिँ दिएका छौँ भने केही चिज देखिनु पनि पर्छ, जनताले महसुस पनि गर्नुपर्छ भन्ने हिसाबले लाग्यौँ। र विशेष गरी मेरो भनिहाल्यो मैले पूर्वाधार निर्माण त नियमित प्रक्रिया हो, यसमा हामीले गरे पनि नगरे पनि केही हुनेवाला छैनन्, तर कृषिलाई ध्यान दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। मैले तपाईँलाई अघि पनि जोडेँ। र कृषिको क्षेत्रमा दुईवटा भूगोल चाहिँ हाम्रो होइन, माथिल्लो भूगोल डाँडा काँडा प्रशस्त हावापानी राम्रो भएको र तल्लो चाहिँ समतल। यो समतल तल्लो भूभागमा चाहिँ हामीले हिजो गरेका धान खेती, मकै खेतीहरू, तरकारीहरू अनि गाईबाट दुध उत्पादन गर्नेहरू होइन, विभिन्न खाले बङ्गुर पालनहरू गर्ने, नियमित कुरा गर्ने। यो नियमितको लागि स्थानीय सरकारले सबै चिजको अनुदान दिने, किसानको चाहिँ श्रम मात्रै परोस् र ती उत्पादित जमिन वस्तुहरूलाई बजारीकरण गर्ने जिम्मा त हामीले लिएका छौँ। माथिल्लो भेगमा मैले भने रुख कटहर पनि हुने, भुइँ कटहर पनि हुने, अनि आलु सुन्तला पनि हुन्छन्, त्यो आलुको गडा पनि हुने, अनि अरू आलुहरू हुने, त्यसपछि अम्बा हुने, केरा हुने, मेवा हुने प्रशस्त देखेका छौँ। यो सबै चिजको पनि हामीले सुरुवात गर्ने र हामीले एक नम्बरमा चाहिँ कफी भनेर भन्यौँ। यो कफीको लागि के छ भने कफीकै जमिनमा हामीले अरू चिज पनि गर्न सकिन्छ, कफीको बिचबिचमा त्यो भएको भएर सबै काम गर्ने र यसलाई मैले फेरि अघि जोडे जस्तै अनुदान व्यवस्थापन गर्ने, किसानको श्रम मात्रै पर्ने र ती उत्पादित वस्तुलाई बजारमा ग्यारेन्टी गरेर हामीले गर्ने, जुन यो त हामीले गर्छौँ। यसको अलावा हामीले दुई चारवटा ठाउँमा चाहिँ केही गर्नुपर्छ भनेर लागेका छौँ। जस्तै हिजोको विभिन्न खाले पार्कहरू छन्, त्यो पार्कको संरक्षण हुन पाएको छैन। त्यो पार्कलाई चाहिँ हामीले अलि आधुनिक ढङ्गले संरक्षण गर्ने, त्यहाँ चाहिँ पर्यटनहरू चाहिँ घुम्न जाने र त्यसलाई स्थानीय सरकारको आम्दानी बढाउने हिसाबले यसलाई हामीले एउटा पोखरी अथवा तालको निर्माण गर्ने र त्यहाँ चाहिँ साइक्लिङ चलाउने, बोटहरू चलाउन सकिने, विभिन्न खाले चाहिँ सफारी गर्न सकिने किसिमको एउटा तयारी भइरहेको छ। अनि अर्को मैले तपाईँहरूलाई जोडेँ, यो गढीहरूलाई पुनर्निर्माण गर्ने, गढीको सबैवटा गढीलाई पहिचान युक्त बनाउने र चेपाङ समुदायको दुईवटा दरबार पनि निर्माण गर्ने, रानी पोखरीको चाहिँ पुनर्निर्माण गर्ने। यो माध्यमले पनि कति चेपाङ समुदाय मात्रै नभइकन विदेशभन्दा बाहिरको विदेशीहरूलाई पनि चेपाङ समुदायको विषयमा अध्ययन गर्नको लागि पनि एउटा बन्न सकिने त्यो बनाउने मलाई लाग्छ। अनि अर्को एउटा हामीले चाहिँ सामान्य भाषामा सूर्यघोप्टी भन्छौँ वडा नम्बर 13मा, त्यो चाहिँ कस्तो हो भने कैलाश पर्वत पनि भनेर चिनिँदो रहेछ। त्यहाँ चाहिँ शिवजीको र पार्वतीको चाहिँ थान स्थापना गर्न सकिन्छ, त्यो पनि एउटा राम्रो हुन्छ। अर्को हामीले मिनी यो रङ्गशाला निर्माण गर्ने कुराहरू पनि हामी लागेका छौँ। र जनताले हेर्दाखेरि किसानलाई पनि केही प्राप्त भएको छ, विद्यार्थीलाई पनि भएको छ, युवाहरूलाई पनि भएको छ, महिलाहरूलाई पनि भएको छ, सबैले आबद्ध भएका र अरूले बाहिरबाट देखिने हिसाबले राप्ती नगरपालिकामा चाहिँ यो चिज चाहिँ स्थापना भयो रहेछ है भन्ने खालि पहिचानसहित छोड्ने हिसाबले हामीले दुई पाँचवटा काम गर्छौँ भनेर हामी लागि परेका छौँ। मलाई लाग्छ अब यो एकजना व्यक्तिले सोचेर हुने होइन, होइन। यसको लागि चाहिँ हामी सबै जनप्रतिनिधिहरू, सबै जनताहरू, कर्मचारीहरूको सबैको सहयोग पनि चाहिन्छ। त्यो सहयोगले चाहिँ हामीले जुटाउँदै हामीले केही योजनाहरू निर्माण गरेका छौँ र यो 81को वर्षबाट चाहिँ हामीले बाँकी रहेको अवधिहरूमा देखिने खाले अब हामीले केही कामहरू सुरु त गरिसकेका छौँ। त्यो सुरु गरेको कामहरू कम्प्लिट हुँदाखेरि पनि अब अवस्थामा देखिने खाले कामको लागि हामीले अघि बढेका छौँ। र समग्रमा हेर्दाखेरि राप्ती नगरपालिका त्यो भरतपुरबाट विकट पर्ने ठाउँ हो, एकदम डाँडाकाँडा विकट पनि छन्, त्यहाँ माउरी पालन हुन्छ, पर्यटनको राम्रो सम्भावना छ, कृषिको राम्रो सम्भावना छ। यो चिज चाहिँ हामीले देखियो है भन्ने खाले बनाउनको लागि चाहिँ हामी लागि परिरहेका छौँ। र अन्तिममा म के भन्न चाहन्छु भने एउटा त्यो माउरीबाट पाठ सिक्नुपर्छ भनेर भन्छ नि हामीले। माउरीको आफ्नो रानो हुन्छ, रानोले जे भने त्यही मान्छन्, कर्मी माउरीहरू हुन्छन्, रानोको निर्देशनभन्दा उनीहरू तलमाथि कति पनि दायाँ हुँदैनन्। यो किन भन्दाखेरि माउरीले त्यो रोयल जेली भन्ने खानेकुरा खान्छन् होइन, त्यो जेलीले खाँदाखेरि उसको शरीर होइन, उसको दिमागमा त्यस्तो एउटा डिरेक्सन गर्न सक्ने क्षमता बनाउँछ। हो त्यही क्षमतालाई चाहिँ हामीले बुझेर हामीले पनि राप्ती नगरपालिकाको जति पनि हामी अगुवाई गर्ने हामी जनप्रतिनिधिहरू छौँ, हामीले एउटा राम्रो रोडम्याप खिचेर, रोडम्याप कोरेर जनताले त्यो रोडम्यापमा हिँड्नको लागि हामी लागि परेछौँ भन्ने र यो योजनाहरू चाहिँ हाम्रो भएको छ।
त्यसो यो सिँचाइको अलिकति जोडौँ न, सिँचाइको कुरामा के भइरहेछ?
सिँचाइको विषयमा राप्ती नगरपालिकाको माथिल्लो भूभागमा चाहिँ सिँचाइको अलिक गाह्रो छ, सङ्कट छ, किनकि लिफ्टको व्यवस्थापन गर्नुपर्ने छ। राप्ती नगरपालिकामा हामीले सबै यो कृषिको काम गर्ने भइसके पछाडि सिँचाइ महत्त्वपूर्ण कुराहरू हो र हामीले राप्तीको चाहिँ मलाई लाग्छ 15वटा ठाउँमा चाहिँ हामीले अनुगमन गरिसकेका छौँ।
15वटा ठाउँमा चाहिँ लिफ्टको सिँचाइबाट माध्यमबाट चाहिँ सिँचाइको व्यवस्थापन गर्ने भनेर हामीले बजेट पनि तयार गरिसकेका छौँ। यो आगामी वर्षमा माथिल्लो भूभागमा सबै ठाउँमा चाहिँ लिफ्टको माध्यमबाट सिँचाइ हुन्छ र तल्लो भूभागमा त हाम्रो राप्तीको किनारबाट चाहिँ हाम्रो विभिन्न कुलोहरू बगेको छ, लोथर खोलाहरू छन्, मर्ताल छन्, विभिन्न खरे खोलाहरू छन्, त्यहाँबाट सिँचाइ ल्याएर गर्ने कामहरू पक्का राम्रो भइसकेको छ भने कतिपय ठाउँमा सिँचाइ नहुने ठाउँहरूमा पनि हामीले के गरेका छौँ भने यो डिप बोरिङबाट मलाई लाग्छ यो हाइवेभन्दा तल्लो भूभागमा 20 फिट 30 फिटमै पानी आउँछ, सबै ठाउँमा चाहिँ बोरिङको व्यवस्थापन गरेका छौँ भने यो माथिल्लो भूभागमा चाहिँ हामीले 50 फिटभन्दा अलिक बढी डिप गर्नुपर्ने भएको कारणले गर्दाखेरि किसानको 20% सहभागिता हुने राप्ती नगरपालिकाले 80%को चाहिँ लागतको साझेदारी गरेर हामीले किसानहरूलाई यो कृषिमा काम गर्न, अन्नबालीहरू उत्पादन गर्नको लागि चाहिँ हामीले यो काम पनि गरेका छौँ। मलाई लाग्छ यो डिप बोरिङले किसानहरूको मुहार पनि खुसी भएको छ, राम्रै भयो भन्ने लागेको छ।
अब अन्त्यमा जस्तो यो केही कुराहरू तपाईँले भन्न खोज्नु भएको केही कुराहरू छुटेका छन्?
अब अन्तमा के भन्न चाहन्छु भने जनप्रतिनिधिहरू जहिले पनि जनताहरूको माझमा हुनुपर्छ। अहिले हाम्रो ट्रेन्ड नेपालको त्यो देखिँदैन, किनकि पुरानो पार्टीहरूको अहिले हेर्ने हो भने 5 वर्षमा एकचोटि चुनावको बेलामा गाउँ पुग्ने, ठाउँमा पुग्ने, जनतालाई झुटा आश्वासन बाँड्ने र त्यसपछि नेताहरू गाउँमा नपुग्ने। किन नपुग्ने भन्दाखेरि गाउँलेका जनताले कराउँदो रहेछ, त्यो कराएपछि नपुग्दो रहेछ। म चाहिँ के भन्न चाहन्छु भने जनताहरूले कराउने मात्रै होइन, जनताहरूसँग समन्वय गर्नुपर्छ, भलाकुसारी गर्नुपर्छ र जनताहरू ती कराउने जनताहरूमा पनि आफ्नो पालिकाको आफ्नो ठाउँको विकास गर्नको लागि उहाँहरूसँग नयाँ सोचको विकास भएको हुनसक्छ, त्यो चिज भन्ने अवसर दिनुपर्छ। त्यो भएको भएर म सबै ठाउँमा पुग्छु र सबै राप्तीवासीलाई म के भन्न चाहन्छु भने राप्ती नगरपालिकालाई कस्तो बनाउने भन्ने कुराहरू तपाईँ र हामीमा निर्भर रहन्छ। तपाईँहरूले दिएको सल्लाह सुझावलाई हामीले शिरमा राख्नेछौँ, अङ्गीकार गर्नेछौँ। त्यसलाई चाहिँ हामीले एकदम एउटा मूल मन्त्र मानेर हामी अगाडि बढ्नेछौँ। त्यो भएको हिसाबले तपाईँले भेटेर विभिन्न माध्यमबाट जतिखेर पनि हामीलाई एकदम महत्त्वपूर्ण सल्लाह दिनुभएको हुन्छ। तपाईँहरूको सल्लाहभन्दा बेगर हामी चल्नेवाला छैनौँ र जहिले पनि हामी चाहिँ राप्तीको जनताहरूसँगै रहनेछौँ। र यो बिचमा देखेका बिमलहरू यो मिडियाबाजी मात्रै हुन्। साँच्चीकै राप्तीको नगरपालिका हामी सबै जनप्रतिनिधि एक छौँ, एकताबद्ध छौँ। राप्ती नगरपालिकालाई समृद्ध पार्नको लागि पनि हामी लागि परेको अवस्था छ। त्यो विभिन्न भ्रमको पछि एक दुईजना बेचिक क्रियाकलापहरूको पछाडि भन्दा पनि समग्र राप्तीको सोचमा भएका, चिन्तन भएका सबै जनप्रतिनिधिहरूलाई एकताबद्ध पारेर मैले लाने पहल गर्ने छु र अन्तिममा यो राप्ती नगरपालिकालाई समृद्ध बनाएर छोड्नेछु। तपाईँको सल्लाह सुझावको चाहिँ म सधैँ अपेक्षा राख्दछु।
हस्, समयको लागि धन्यवाद मेयर सर।
हस्, thank you.
हस्।
सत्य तथ्य, सूचना र निष्पक्षताको पहरेदार नागरिक सेवा.com।